कसरी हुँदैन? तिमी कहाँको पत्रकार भाइ? अदालतमा गएर हेर त के भयो। तिमी भन न के भन्छौ, ल भन के भन्छौ तिमी, भन के भन्छौ?
हामी स्वागत भन्छौँ, स्वागत।
हो, हामीले पनि त त्यही स्वागत गरिरहेको त यार, के सोधिरह यार।
र अन्तत पाटन अदालतको फैसलापछि महानगरले चाहिँ यो पेटी विस्तारको काम जुन न्यू रोडमा चाहिँ अब सुरु गर्न थालिसकेको छ र अदालतको पूर्ण पाठ आए लगत्तै अब महानगरलाई चाहिँ कसैले पनि रोक्न नमिल्ने भएको छ र फुटपाथ चाहिँ अब विस्तार गर्नको लागि धमाधम काम अघि बढाइरहेको छ र महानगरको टिमले आज बिहानै न्यू रोडमा चाहिँ यसरी एक साइडतर्फको चाहिँ काम अघि बढाइसकेको छ र यस्तो दृश्य हामी देख्न सक्छौँ अहिले न्यू रोड काठमाडौँको। र उता साइडमा खन्न बाँकी नै छ भने यता दायाँ साइडमा चाहिँ खनिसकेको अवस्था छ।
अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको काम भइरहेछ, धेरै राम्रो।
र हामी देख्न सक्छौँ यति छिटो महानगरले चाहिँ न्यू रोडमा बाटो काटेर पनि यसरी ब्लकहरू राखेर पनि इट्टाहरू राखेर पनि काम चाहिँ अघि बढाइसकेको अवस्था छ र एकदम द्रुत गतिमा चाहिँ काम अघि बढिरहेको छ। र अदालतको पूर्ण पाठ आए लगत्तै महानगरले चाहिँ आज बिहानैबाट काम सुरु गरेको हो र अहिले चाहिँ यो सडक पेटीको छेउमा कालो पत्रे भत्काएपछि इट्टाहरू लगाएर सिमेन्टी लगाएर माथि ब्लकहरू राखेर चाहिँ एउटा ठुलो फुटपाथको क्षेत्र चाहिँ बनाउन खोजेको छ र यो धेरै राम्रो कुरा पनि हो। न्यू रोडमा चाहिँ यतिको ठुलो फुटपाथ चाहिँ अवश्य चाहिएको थियो। यहाँको जुन चाहिँ यो पैदल यात्रीहरूको सङ्ख्या छ त्यसले चाहिँ यो अहिलेको वर्तमान फुटपाथले चाहिँ नभ्याएकै अवस्था थियो र विभिन्न मानिसहरूको गुनासो पछि पनि महानगरले चाहिँ सो कार्य एक महिना अघि नै बढाउन खोज्दा स्थानीयहरूले चाहिँ रोकेका थिए। तर अहिले भने अदालतको फैसला अनुसार नै अब चाहिँ काम अगाडि बढ्न थालेको छ। र अब हामी देश नेपाल च्यानलमा चाहिँ यस परियोजनाको समय अनुकूल अपडेट गरि नै रहनेछौँ। भोलि पर्सि काम कस्तो अगाडि जानेछ, कस्तो हिसाबले चाहिँ काम अगाडि बढ्नेछ, हामी समय अनुकूल अपडेट देखाइ नै रहनेछौँ।
होइन, न्यु रोडमा त फेरि बालेनले राम्रै गर्न लागेछन् भन्छन् नि त। यहाँ अब फुटपाथ बढाउँछन् अरे, जनतालाई हिँड्नका लागि सहज होस्, एकदम फेरि झिलिमिली अन्तर्राष्ट्रिय स्तरको बनाउँछन् अरे।
त्यही त राम्रो हो, बालेनले त राम्रै गरेका छन् नि आजसम्म। राम्रो कामको त यहाँ कहिले कदर हुन्छ र? हामीले तिरेको करको सदुपयोग भएको कहीँ देख्नुभएको छ अहिलेसम्म?
बनाउने हुनुपर्छ, म जहाँसम्म लाग्छ।
बनाउने काम सुरु भयो, यहाँ बनाउन थालिसक्यो त पर हेर्नु भएन।
अब जति पनि अब बनाउनु पर्ने हुन्छ विकासका क्रमहरूमा होइन, त्यही भएको कारणले विनाशभन्दा बनाउने
हो हो हो, बिगार्ने बनाउने सबैलाई समन्वय गरेर स्थानीय प्रतिनिधि सबैलाई सहयोग गरेर गर्नु पर्यो, होइन त?
जे होस् सहयोग गरेर बनाउनु पर्ने हुन्छ।
आउनुभयो बुवा, ओहो नाम्लो बोक्नु भएको छ।
नमस्कार। म त यहीँ हो हजुर।
ए यहीँको कर्मचारी तपाईँ
हजुर, यहीँको कर्मचारी, यहाँ 32 वर्ष बित्यो।
है? ओहो 32 वर्ष भयो।
हजुर,
पहिला कस्तो थियो तपाईँहरू आउँदाखेरि यहाँ?
यहाँ पहिला कमाइ ज्यादै राम्रो हुन्थ्यो, अहिले व्यापारीहरू साहुहरूको त्यति छैन, अलि कमाइ कम छ। बाटो तिनवटा बराबरी गराइदिनु आँट्यो होला नि।
ए बराबरी गराउनु चिन्ता। राम्रो कि नराम्रो यो?
राम्रो राम्रो एकदम।
धेरै राम्रो,
म त एकदम, म बालेनजीको त एकदम उ गर्छु, धन्यवाद दिन्छु।
खुसी। किन नि बा, किन बा त्यस्तो?
कति फोहोर हुन्थ्यो यो सहरमा, कति हुन्थ्यो गल्ली गल्लीमा पनि, अहिले कति सफा गरिदिएछ, कति ढुङ्गा ओछ्याइदिएछ, कति कति काम गरिदिएछ यहाँ। अरूले यस्तो गरेको थियो?
कसैले गरेन यस्तो? अहिले त अनि रोक्छौँ छेक्छौँ भन्छ नि त कोहीले त, फेरि बालेनलाई
छेक्न कसैले सक्दैन, सक्दैन।
सक्दैन, किनभने सत्यको जित हुन्छ। आशीर्वाद सल्लाह सुझाव के छ मेरो
ए एकदम उहाँको यस्तै प्रगति फल्दै फुल्दै जाओस् भनिदिन्छु।
है?
हजुर।
फलोस् फुलोस् नेताहरूलाई,
नेताको त अब कोही कस्ता छन्, कोही कस्ता छन्, अब त्यस्तै त हो नि।
है नेताहरूलाई केही नभनौँ
नेताहरू त आजका भोलि भोलि अस्तिसम्म ऊ प्रचण्डजी थिए, केपीजी भइसके, अब यस्तै त हुन् नि नेता।
है, उथल पुथल यस्तै रहेछ।
6 महिना। तर यहाँको चाहिँ 5 वर्षलाई कसैको बाउको केही लाग्दैन, त्यहाँभन्दा पछि चाहिँ म भन्न सक्छु।
ए बालेन शाहलाई 5 वर्ष कसैले हल्न सक्दैन?
सक्दैन।
ओहो त्यो राजै हो क्या बालेन शाह त्यसो भने?
होइन, जति भए नि उहाँले काम सत्यसँग गरिराखेको छ, गरेपछि उहाँलाई डगमगाउनु सक्दैन क्या।
हो 5 वर्ष जनताले जिताएर पठायो हो नि त,
त्यहाँभन्दा पछि भन्न सक्दैन।
5 वर्ष कसैले छुनु पनि सक्दैन, हलाउनु सक्दैन।
उहाँले अस्ति अब यो मुद्दा उ गरेर जितेर पो आज डोजर लिएर आउनु सक्नुभयो त, त्यसै त कसले सक्थ्यो त यहाँ?
हो ए मुद्दा जितेर आउनुभयो भनेपछि सत्यको पक्षमा पर्दाखेरि न्यायालयले पनि साथ दिन्छ, अदालतले पनि, होइन?
हजुर हजुर, कुरा त्यति नै।
कुरो त्यति।
मैले मात्रै होइन, सबैले साथ दिन्छ नि।
हजुर, जसरी अहिलेको सरकारमा तपाईँको आश के छ?
फोकटियाहरूको के गर्नु, दही चुर्यो भने मान्छे यता मिल्छ उता मिल्छ, त्यही गर्छन्, अरू केही पनि गर्दैन, अरू कोही गर्दैन,
हजुर, पहिलेको सरकारमा तपाईँले पहिलेको सरकारबाट के पाउनु भएको थियो? केही भरोसा, आश?
केही पाएको छैन, केही छैन। ऋण बरु पाइएछ, हामी गरिब भएको चाहिँ एउटा सूचीमा पाएको छौँ, त्यही मात्रै हो, अरू केही पनि पाएन हामी।
हजुर हजुर, जसरी पहिलेका गृहमन्त्रीले बालेन शाहलाई के कति सहज भएको थियो होइन?
अरू कुरा गर। पहिले के के गर्यो त्यो अलि चाहिँ थाहा भएन होइन, अलि के के गर्यो त्यो चाहिँ त्यो भन न, के के भन्यो गृहमन्त्रीले पहिले, के सहयोग गरे गरेन, के भन्यो ल भन्नु।
तपाईँ अरू कुरा छोडिदिनुहोस्, सडक विभागलाई के भन्न चाहनुहुन्छ?
त्यो मलाई त्यो फटा अनि मलाई खने बाटो सानो गर्नुपर्ने कि आफू नगर्ने अरूलाई पनि गर्नु नदिने, राम्रो बाटो बनाउनु पर्दैन, बाटो राम्रो बनाउने, चिल्लो बनाउने, सबै कुरा गर्ने, व्यवस्थित गर्ने, त्यही मात्रै भन्छु, अरू भन्नु।
हुन्छ है।
अब चुप लागेर बस्दैन जनता।
जनता चुप लागेर बस्दैन। अब यो काममा त हाम्रो पुरै समर्थन छ। त्यसको लागि अब कसैले रोक्न सक्ने चान्सै छैन, हिम्मत छँदै छैन, कसैको छैन।
ए हिम्मत छैन कसैको।
हामी व्यापारी सन्ता भएपछि त मतलबै भएन नि कसैको
भनेपछि बालेनलाई रोक्ने हिम्मत छैन कसैको।
छैन। बालेन भनेको त one man army,
One man army.
त्यस्तो भए त देश विकास भइहाल्छ नि।
हो हो हो। के व्यापार छ तपाईँको यहाँ?
मेरो पसल छ, कपडा पसल, लेडिज सोरुम, Fashion house.
कपडा पसल। के नाम पनि भनिदिनु न। Fashion house.
हजुर, मेरो पसल यहीँ ठ्याक्कै अगाडि फेसन हाउस कपडा पसल देखिन्छ, 40 फिट लामो पसल त्यही हो।
कसरी आउने तपाईँको पसलमा? अनि व्यापार कस्तो भइरहेछ नि?
व्यापार ठिक छ, राम्रो छ,
ठिक छ। आज के लफडा त भएको छैन त आमा, यहाँ हेर्नु भएको?
छैन छैन केही लफडा भएको छैन।
अस्ति त नृत्य के अरे ताण्डव नृत्य देख्नुभयो नि नाटक अस्ति।
अस्ति त यति हो, बच्चा खेला जस्तो खेलाएको थियो अलिकति, हुन त केही तान्नु भनेर, तर ठिक छ अहिले राम्रै छ।
अहिले राम्रो छ, खुसी हुनुहुन्छ।
खुसी हुन्छ।
बालेन शाहलाई के भन्नुहुन्छ त?
बालेन राम्रै गरिरहेको छ त्यसले, देशलाई राम्रो होस्, राम्रै गरिरहेको त्यसले, त्यही हो।
राम्रो छ। भनेपछि बालेन शाह जिन्दाबाद हो
जिन्दाबाद, वान म्यान आर्मी, नो जिन्दाबाद।
है?
र यसरी पहिला महानगरले खनेको स्थानमा चाहिँ सडक विभागले फेरि कालोपत्र गरेर चाहिँ महानगरलाई काम गर्न दिएको थिएन र अहिले अदालतको फैसला आएपछि फेरि महानगरले चाहिँ आफ्नो पुरानो कामलाई फेरि सुचारू गरेको छ र यो काम कहिले सिद्धिन्छ र कामले कस्तो प्रगति गर्दै अगाडि बढ्नेछ हामी समय अनुकूल अपडेट भने दिइ नै राख्नेछौँ। तसर्थ अहिलेसम्म पनि देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै गरी नजिकैको बेल आइकन पनि थिच्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।